पछिल्लो 6 महिना निरन्तर चलेको मधेस आन्दोलनपछि तराई मधेसबाट नै ठूला उद्योगी व्यापारी दिन दहाडै अपहरणमा परेका घटनाले अहिले बारा, पर्सा, रौताहट लगायतका तराईका जिल्लाका व्यापारीहरूमा त्रास थपिदिएको छ। तर प्रहरीले भने सुरक्षा स्थिति मजबुत बनाइने भन्दै विचलित नहुन आग्रह गरेको छ। बारामा व्यापारी सुरेश केडिया अपहरण काण्डबारे जानकारी दिनुभएको पत्रकार सम्मेलनमा मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाका प्रमुख पशुपति उपाध्यायले प्रहरीले सुरक्षा स्थिति मजबुत बनाउने भन्दै विचलित नहुन आश्वासन दिनुभएको हो। सुरक्षा अधिकारीहरूलाई घटनाबारे प्रष्टीकरण लिन सुरु गरिसकेको प्रहरीको भनाइ छ।
हामीले फर्मली यो यहाँ राखियो, ऊ गरियो भन्ने कुरा भन्न सक्ने अवस्था भयो होइन। गाडीको सिसा फुटिएको कारणले गर्दा हामीले पत्याउनु, हामीले चाहिँ के अरे फलो गरेर पक्राउ गर्न सकेको हौँ भनेर उहाँबाट पनि हामीले इन्फर्मेसन पायौँ। त्यसले गर्दा त्यसमा फलोअप एउटा चाहिँ के अरे कनेक्सनको चाहिँ लिङ्क चाहिँ बनेको हो।
घटनापछि नेपाल प्रहरी प्रधान कार्य विभागका प्रहरी अतिरिक्त महानिरीक्षक केदार प्रसाद साउ तथा केन्द्रीय ब्युरो सीआईबीका एसएसपी मनोज नेउपाने सहितको टोली अनुसन्धानका लागि खटेको छ। यता सशस्त्र प्रहरीका तर्फबाट पनि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक कृष्णकुमार तामाङ सहितको टोली अनुसन्धानमा जुटेको छ। घटना सनसनी भएपछि प्रशासनले अपहरित र अपहरणकारीको खोजीमा जुटेको थियो। अपहरणमा भएको घटनाबाट 14 किलोमिटर सडकको रुट भएर सीमा कटाउँदै उद्योगी केडियालाई भारतको अज्ञात स्थलतर्फ अपहरणकारीले लगेका थिए। नेपालका सुरक्षा अधिकारीसँगको समन्वयमा बिहार पुलिसका 2 एसपी जितेन्द्र राणा र विनय कुमार मातत खटिएका भारतीय प्रहरी टोलीले अपहरित व्यापारीलाई सकुशल मुक्त गराउन सफल भएको थाना भवन रक्सौलको भनाइ छ। भारतीय प्रहरी अधिकारीका अनुसार मोतिहारी आसपासको शङ्कास्पद 4 गाउँलाई प्रहरीले घेरा हाली सर्च अपरेसन सुरु गरेको थियो। अपहरणकारीले अपहरित केडियालाई मोटरसाइकलमा राखी छाडेपछि मोतिहारीको गोपालगञ्ज रोड स्थित कोतवाबाट प्रहरीले फेला पारेको थियो। प्रहरीले घटनामा संलग्न भएको अभियोगमा भारत रक्सौल बस्ने रञ्जन झालाई पेस्तोल गोलीसहित नियन्त्रणमा लिएको छ। घटनामा कुख्यात अपराधी दुबे समूहको हात हुन सक्ने भारतीय प्रहरीको भनाइ छ। उद्योगी केडियालाई लैजान प्रयोग गरिएको भारतीय नम्बर प्लेटको स्कर्पियो, 3वटा मोबाइल फोन फेला पारेको भारतीय प्रहरी अधिकारीको भनाइ छ। अपहरित उद्योगी सुरेश केडियाले आफूलाई एक अज्ञात स्थलको घरको एक कोठामा हातखुट्टा बाँधेर राखिएको बताएका छन्। केडियाको हातमा डोरीको निलराम र सामान्य घाउ देखिएको छ। फिल्मी शैलीमा दिन दहाडै अपहरणमा परेका पर्सा वीरगञ्जका सुरेश केडियालाई भारतीय प्रहरीले अपहरण भएको 4 दिनपछि मुक्त गरेका थिए। गत 13 गते दिउँसो उद्योगी केडियालाई बाराको सदरमुकाम कलैयादेखि करिब 2 कोस पर बरियापुर स्थित महागढीमाई नगरपालिका 1 स्थित पसाहा पुल नजिकै अपहरण गरेका थिए।
उद्योगी व्यापारी सुरेश केडियालाई दिन दहाडै नेपाली भूमिबाट टपक्कै टिपेर भारत पुर्याएको छ। जितलाल श्रेष्ठ, बरियारपुर।